हेलो एन्ड नमस्ते साथीहरू, के तपाईले अझै पनि आफ्नो मोबाइलमा टिकटक चलाउन सक्नु भएको छैन? नेपालमा अहिले टिकटक ब्यान्ड भएको चाहिँ लामो समय भइसकेको छ, तर धेरैजसो साथीहरूले चाहिँ विभिन्न माध्यमबाट टिकटक चलाउँदै आइरहनु भएको छ। साथीहरू, आजको यो भिडियोमा म तपाईलाई नेपालमा अहिले ब्यान्ड भएको अवस्थामा चाहिँ टिकटक कसरी चलाउने भनेर सम्पूर्ण प्रोसेसको बारेमा जानकारी दिनेछु। यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यो भिडियोमा म तपाईलाई मोबाइल सेटिङ, त्यसैगरी DNS र VPN बाट कसरी टिकटक चलाउन सकिन्छ सुरक्षित तरिकाले भनेर सम्पूर्ण जानकारी चाहिँ स्टेप वाइजली मेरो मोबाइलको डिस्प्लेमा गरेर देखाउनेछु। साथीहरू, जो जो साथीहरूले चाहिँ पुरानो एन्ड्रोइड भर्जनको फोनहरू चाहिँ अहिले बोकिरहनु भएको छ, उहाँहरूकोमा चाहिँ DNS settings भन्ने अप्सन चाहिँ नदेखाउन सक्छ। यदि तपाईँको मोबाइलमा DNS settings भन्ने अप्सन देखाएन भने चाहिँ के गर्ने र कसरी चाहिँ तपाईँले टिकटक चलाउन सक्नुहुनेछ अहिले ब्यान्ड भएको अवस्थामा नेपालमै बसेर भनेर म तपाईँलाई सम्पूर्ण जानकारी चाहिँ यो भिडियोमा दिनेछु। साथीहरू, मेरो मोबाइलको डिस्प्लेमा गरेर त्यसै गरी टिकटक चलाएर पनि देखाउनेछु। तपाईँले मैले भिडियोमा भनेका सम्पूर्ण स्टेपहरू चाहिँ भिडियो हेरिसकेपछि फलोअप गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो मोबाइलमा पनि ती सम्पूर्ण स्टेपलाई चाहिँ स्टेप वाइजली फलो गर्नुभयो भने चाहिँ सजिलैसँगले तपाईँले अहिले नेपालमा ब्यान्ड भएको अवस्थामा पनि टिकटक चलाउन सक्नुहुनेछ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सनुहोला। आगामी दिनहरूमा यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियोहरू चाहिँ म मेरो युट्युब च्यानलमा राखिदिइरहनेछु। र यो भिडियो हेरिसकेपछि तपाईँले नेपालमा बसेर टिकटक चलाउनको लागि कुनै समस्याहरू भयो भने तपाईँले यो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टको म इन्स्टन्ट रिप्लाई दिने कोसिस गर्नेछु र तपाईँलाई कुनै समस्या भएको हो र छ भने पनि म तपाईँको समस्याको सोलुसन गर्ने आइडिया चाहिँ तपाईँलाई त्यहाँ कमेन्टमा पनि रिप्लाई गरिदिनेछु। साथीहरू, तपाईँलाई कुनै अन्य एक्सटर्नल हेल्पहरू आवश्यक परेको छ भने तपाईँले मेरो फेसबुकमा पनि सजिलैसँगले म्यासेज गर्न सक्नुहुनेछ। साथीहरू, म म्यासेजको पनि तपाईँको रिप्लाई दिने कोसिस गर्नेछु। भिडियोलाई सुरु गरौँ।
साथीहरू, टिकटक चलाउनको लागि म मेरो मोबाइलको डिस्प्लेमा आइसकेको छु। सबैभन्दा पहिले म मेरो मोबाइलको टिकटक एप्लिकेसन्स ओपन गरेर देखाउन गइरहेको छु। साथीहरू, यसरी तपाईँले आफ्नो मोबाइलको टिकटक एप्लिकेसन्स पनि ओपन गर्न सक्नुहुनेछ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, टिकटक चाहिँ मेरो चलिरहेको छ।
कसैको दम छ च्यालेन्ज गर्ने? आइयो मैदानमा च्यालेन्ज गर्नलाई।
यो थोरै समय चाहिँ लोडिङ हुनको लागि लाग्नेछ।
कुन चाहिँ एङ्गलमा च्यालेन्ज गर्छौ? डान्समा कसै
यसरी चाहिँ मेरोमा पनि टिकटक चलिरहेको छ। जति पनि स्क्रोल गरेर तपाईँले हेर्न सक्नुहुन्छ। प्राइभेटी पोलिसीको कारणले गर्दा म यो धेरै भिडियोहरू चाहिँ देखाउँदिनँ साथीहरू, कपिराइट आउने चान्स चाहिँ रहन्छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ टिकटक चाहिँ मजाले चलिरहेको छ है त। मैले यसलाई प्ले चाहिँ गरेन, किनभने यो सबै प्ले हुँदाखेरि चाहिँ मलाई कपिराइट पोलिसी लाग्न सक्छ भनेर है यो म्युजिकहरूको। यसरी चाहिँ यो सबै टिकटक चाहिँ यसरी चलेको तपाईँहरूले देख्न सक्नुहुन्छ। साथीहरू, तपाईँले पनि आफ्नो मोबाइलमा सजिलैसँग यसरी नै टिकटक चलाउन सक्नुहुनेछ।
ये वेबसाइट अपने दोस्त।
त्यसका लागि के के प्रोसेसहरू चाहिँ तपाईँले फलो गर्नुपर्ने हुन्छ, म स्टेप वाइजली सम्पूर्ण जानकारी चाहिँ यही भिडियोमा दिनेछु। कृपया भिडियोलाई स्किप नगरिकन पुरा डिटेल्समा हेर्नुहोला। डिटेलमा हेर्नुभयो भने चाहिँ तपाईँले पनि आफ्नो मोबाइलमा यी सबै स्टेप्सहरू चाहिँ फलो गरेर टिकटक चलाउन सक्नुहुनेछ। यसका लागि यदि तपाईँको एन्ड्रोइड भर्जन चाहिँ नयाँ एन्ड्रोइड भर्जनको फोन हो भने चाहिँ तपाईँले सबैभन्दा पहिले चाहिँ यो वाइफाईमा जानुहोला र वाइफाईमा गइसकेपछि यहाँनिर तपाईँले यसरी यो सेटिङ भन्ने अप्सनमा तलतिर भ्यू मोर भन्ने अप्सन पाउन सक्नुहुन्छ। भ्यू मोर भन्ने अप्सन पाइसकेपछि तपाईँले यहाँनिर आइपी सेटिङ भन्ने अप्सनमा चाहिँ यदि तपाईँको DHCP छ भने यसरी DHCP चाहिँ तपाईँको हुनसक्छ त्यहाँ। यदि DHCP छ भने तपाईँले यसलाई स्ट्याटिस्टिक्स गर्न सक्नुहुनेछ। यदि तपाईँको मोबाइलमा त्यस्तो भ्यू मोर भन्ने अप्सन आएन भने साथीहरू, तपाईँले आइपी एड्रेस कहाँ छ फोनको सेटिङ्समा त्यहाँनिर चाहिँ खोज्न सक्नुहुनेछ र आइपी एड्रेसमा गइसकेपछि तपाईँले आइपी एड्रेसलाई चाहिँ DHCP छ भने स्ट्याटिस्टिक्स गरिदिनु होला। यदि गरिसकेपछि तपाईँले यहाँ तलतिर स्क्रोल डाउन गर्नुहोला र DNS 1 र DNS 2 मा साथीहरू, यस्तै DNS 1 मा 1.1.1.1 चारवटा 1 3वटा डट राख्न पर्ने हुन्छ र यहाँ DNS 2 मा पनि तपाईँले कुनै एउटा सङ्ख्या राख्न सक्नुहुनेछ। 1 राखे पनि भयो, 2 राखे पनि भयो या अन्य कुनै सङ्ख्याहरू पनि तपाईँले राख्न सक्नुहुनेछ। चारवटा राखिदिनु होला, 3वटा डट र चारवटा नम्बरहरू चाहिँ तपाईँले राखिदिनु पर्ने हुन्छ साथीहरू। र यति गरिसकेपछि तपाईँले यहाँनिर सेभ भन्ने अप्सनमा सेभ गरिदिनु होला साथीहरू। र यसरी तपाईँले सजिलैसँगले सेभ पनि गर्न सक्नुहुनेछ। र सेभ गरिसकेपछि अघि चाहिँ वाट थियो माथि सेभ नगरेको कारणले गर्दा, यदि तपाईँले सेभ गर्नुभयो भने चाहिँ यो माथिको वाट हट्नेछ है। वाइफाईमा अघि वाट थियो, तपाईँले याद गर्नुभयो कि गर्नु भएन, गर्नुभएको छैन भने भिडियोलाई फेरि पज गरेर ब्याक गरेर हेर्न सक्नुहुनेछ। माथि चाहिँ अब वाइफाईको सिग्नल आइसकेको छ साथीहरू। यदि आइसकेपछि अब फेरि म टिकटक चलाएर पनि देखाउनेछु। अघिको टिकटकलाई चाहिँ मैले यसरी हटाइदिएँ। अब म रिफ्रेस गरेर फेरि टिकटक चलाएर देखाउन गइरहेको छु। यो सेभ भइसकेको छ। अब मैले यसलाई रिफ्रेस गरिसकेको छु साथीहरू। अब फेरि म टिकटक खोल्न गइरहेको छु। थोरै टाइम चाहिँ लाग्छ है, सुरुमा रिकमेन्डेड 15 भिडियो भनिरहेको छ, थोरै समय लाग्नेछ साथीहरू। यसरी तपाईँले स्क्रोल डाउन गर्नु होला। अहिले नै यो प्ले भइसकेको छैन, थोरै अझै लोडिङ हुनलाई टाइम लाग्नेछ।
तर यसरी तपाईँले सजिलैसँगले टिकटक चलाउन सक्नुहुनेछ। यदि तपाईँको एन्ड्रोइड भर्जन चाहिँ न्यू एन्ड्रोइड भर्जन भएको फोन हो भने चाहिँ साथीहरू यहाँनिर टिकटक चलेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो कपिराइट पोलिसीको कारणले गर्दाखेरि चाहिँ म यो लामो प्ले चाहिँ गर्दिनँ। र यो मेथडबाट पनि तपाईँको टिकटक चलेन भने चाहिँ तपाईँले सेटिङमा गएर फेरि एउटा सेटिङ्समा चाहिँ सर्च गरेर हेर्न पर्ने हुन्छ साथीहरू। के सर्च गर्नुपर्ने हुन्छ भने तपाईँले यहाँ सबैभन्दा माथि चाहिँ DNS भनेर सर्च गर्नुहोला। यो प्राइभेट DNS भनेर सर्च गरिसकेपछि यदि तपाईँसँग चाहिँ प्राइभेट DNS on भनेको छ, मैले प्राइभेट DNS चाहिँ ओन गरिसकेको छु साथीहरू। र तपाईँले यहाँबाट पनि तपाईँले प्राइभेट DNSलाई चाहिँ यहाँनिर एटोमेटिक रिकमेन्डेड भएको ठाउँमा चाहिँ प्राइभेट DNS भएको यसरी क्लिक गर्नुहोला र गरिसकेपछि तलतिर चाहिँ ओके भएको ठाउँमा पनि तपाईँले कुनै एउटा नाम राखेर चलाउन सक्नुहुनेछ साथीहरू। यो मेथडबाट पनि तपाईँले चाहिँ टिकटक चलाउन सक्नुहुनेछ। जो साथीहरूको चाहिँ अघिको वाइफाईमा DHCP statistic गर्दा पनि सेभको अप्सन आउँदैन, उहाँहरूले यो टेक्निक अपनाउनु होला। र यो टेक्निकबाट पनि तपाईँको टिकटक चलेन भने साथीहरू के गर्ने भनेर म तपाईँलाई जानकारी दिनेछु। यदि यो टेक्निकबाट पनि चलेन भने चाहिँ तपाईँले प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि आर्प एप्लिकेसन्स भनेर सर्च गर्नुपर्ने हुन्छ। आर्प एप्लिकेसन्स अर्थात् ARP 1.1.1 भनेर यो टपमा आएको एप्लिकेसनलाई सर्च गर्नुहोला। सर्च गर्दा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यस्तो इन्टरफेसको एउटा कुनै एप्लिकेसन छ। यस्तो इन्टरफेसको एप्लिकेसन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ र यसलाई इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि म तपाईँलाई जानकारी दिनेछु साथीहरू। मेरो मोबाइलमा अलरेडी नै यो एप्लिकेसन्स रहेको छ र इन्स्टल गरिसकेपछि यसलाई तपाईँले चाहिँ यो चाहिँ एउटा VPN applications हो र तपाईँले यो VPN एप्लिकेसनबाट पनि टिकटक चलाउन सक्नुहुनेछ। यो डिस्कनेक्ट अवस्थामा छ, यसलाई यसरी ओपन गरिदिनु होला। यसरी ओपन गरिसकेपछि थोरै टाइम यसलाई लिनेछ कनेक्सन हुनको लागि र कनेक्सन भइसकेपछि तपाईँले यो एप्लिकेसन्सको थ्रुबाट पनि अहिले यो कनेक्सन भइसकेको छ, माथितिर यहाँनिर चाबीको आइकन आइसकेको छ साथीहरू। र यो एप्लिकेसन्सबाट पनि तपाईँले सजिलैसँगले आफ्नो मोबाइलमा चाहिँ टिकटक चलाउन सक्नुहुनेछ अहिले ब्यान्ड भएकै अवस्थामा नेपालमा चाहिँ सजिलैसँग। र यो एप्लिकेसन चाहिँ एकदमै सुरक्षित खालको चाहिँ VPN applications हो। यसबाट तपाईँको डाटा चोराउने, डाटा हराउने खालको समस्या हुँदैन साथीहरू। यो एप्लिकेसन्स चाहिँ ओपनै गरेर तपाईँले ब्याङ्किङ मोबाइल एप्लिकेसन्सहरू पनि चलाउन सक्नुहुनेछ। र यदि तपाईँलाई कुनै पनि ब्याङ्किङ कारोबार, फाइनेन्सियल कारोबारहरू गर्दाखेरि सेक्योर नहोला कि भनेर यो एप्लिकेसन चाहिँ अफ गर्न मन लाग्यो भने तपाईँले सजिलैसँग यो एप्लिकेसन्सलाई पार्टिकुलर टाइमको लागि पनि अफ गर्न सक्नुहुनेछ। जस्तै तपाईँले यसमा थिच्नुभयो भने कति समयको लागि तपाईँले पज गर्ने, 15 मिनटको लागि यसलाई डिसेबल गर्न पनि सक्नुहुनेछ र कुनै लामो समयसम्मको लागि अर्थात् जतिसुकै बेलाको लागि पनि तपाईँले यसलाई बन्द गरिदिन सक्नुहुनेछ। र यो एप्लिकेसन्सको एउटा के फाइदा पनि छ भने साथीहरू, यो एप्लिकेसन्सबाट चाहिँ तपाईँले यदि टिकटक चलाउनु हुँदैछ भने तपाईँको मोबाइल डाटाबाट पनि टिकटक चल्नेछ। यो भिडियोमा यति नै। पक्कै पनि तपाईँहरूलाई यो जानकारीमूलक चाहिँ इन्फर्मेटिभ लाग्यो होला साथीहरू। भिडियोलाई एक लाइक गरी मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर जोडिनु होला। आगामी दिनहरूमा यस्तै इन्फर्मेटिभ भिडियोहरू चाहिँ म मेरो युट्युब च्यानलमा राख्दिरहनेछु। Have a nice day.